त्यसै अन्तर्गत यसपालि हामीले यस वर्षमा स्वास्थ्य मन्त्रालय मातहतका निकायहरूमध्ये सबैभन्दा बढी रकम अस्पताल मार्फत विनियोजन भएको छ। त्यसमा चाहिँ 34.6% बजेट हामीले विनियोजन छुट्याएका छौँ। त्यसै गरी हाल 10 अस्पतालको सङ्गठन संरचना र दरबन्दी वृद्धि सहित स्तर उन्नतिको लागि बजेट विनियोजन गरिएको छ। दुर्गम क्षेत्र विशेषज्ञ चिकित्सक प्रोत्साहनलाई र विस्तारित अस्पताल सेवा प्रभावकारी कार्यान्वयन गर्नुपर्ने भएको हुँदाखेरि त्यतातर्फ पनि हामीले बजेट विनियोजन यसपालिको बजेटमा समावेश भएको छ। त्यसै गरी नसर्ने रोगको आधारभूत स्वास्थ्य परीक्षण मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भने त्यतातर्फ पनि बजेट हामीले चाहिँ एलोकेट गरेका छौँ। त्यसै गरी महामारीजन्य रोग डेङ्गु लगायतको रोग रोकथाम नियन्त्रणका लागि अस्पताल र स्वास्थ्य कार्यालयमा बजेटको चाहिँ व्यवस्था गरिएको छ यसपालिको बजेटमा। त्यसै गरी 3वटा अस्पतालमा सिटी स्क्यान मेसिन खरिद गर्ने भनेर हामीले छुट्याएका छौँ। भक्तपुर अस्पताललाई गत वर्ष नै 8 करोड रुपियाँ बजेट विनियोजन भएर सिटी स्क्यान मेसिनको खरिदको चाहिँ प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी अर्को मेमोग्राफी उपकरण तथा खरिदको लागि 3वटा अस्पताललाई हामीले व्यवस्थापन गरेका छौँ। यो चाहिँ यो मध्ये यसपालि भक्तपुर अस्पताललाई पनि यो मेमोग्राफी मेसिन खरिदको लागि 1 करोड चान्चुन समथिङ मलाई ठ्याक्कै कण्ठ भएन भन्दा बढी बजेट हामीले विनियोजन गरेका छौँ। र यो सबै गरिराख्दाखेरि अब हामीले स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ, यो चाहिँ अहिले राज्यको 3 तह छ, स्थानीय तह छ, प्रदेश छ, जो सङ्घीय संरचना छ। यो तिनै तहबाट चाहिँ बजेटहरू विनियोजन भएका छन्। यो बजेट विनियोजन भइराख्दाखेरि कतिपय ठाउँमा चाहिँ डुप्लिकेसन हुन्छ कि भन्ने हामी जनप्रतिनिधिहरूलाई पनि डर लागेको छ र केही कमी कमजोरीहरू छन्, हामीले पनि सुनेका छौँ। त्यो कमी कमजोरीहरूलाई अब मेरो मन्त्रालयले सुधार्ने काम अगाडि बढ्नेछ, बढाउनेछ। यो बढाउनै पनि पर्छ, किनभने म आफै एउटा चाहिँ कुनै स्वार्थ रहित तरिकाबाट म काम गर्नेछु। किनभने म 2074 सालको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष भइराख्दाखेरि मैले कुनै कहीँ कतै कुनै स्वार्थ रहित मैले काम गरिनँ। सायद त्यसैको परिणाम स्वरूप तपाईँहरूले पनि सुन्नु पनि भएको होला र त्यहाँ चाहिँ कहीँ कतै कुनै आवाज उठ्ने काम मैले गरिनँ। र राजनीतिक हिसाबले पनि म यो मेरो मान्छे, यो अर्का मान्छे, यो मेरो पार्टीको मान्छे, यो फलाना पार्टीको मान्छे, यसले मलाई भोट दिएको, यसले मलाई नदिएको भन्ने मैले कहिले पनि गरिनँ। मैले सकेको सबैलाई चाहिँ सहयोग गरेँ, मैले सबैलाई चाहिँ समन्वय गरेँ, उहाँहरूको चाहिँ समस्याका समाधान गर्नेतर्फ म लागेँ। अहिले मैले जुन बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दाखेरि जुन मेरो चाहिँ स्वभाव छ त्यो स्वभावमा म परिवर्तन गर्ने छैन। म जति सक्या बढी यो चाहिँ विशेष गरी अझ भक्तपुरवासीहरूलाई म स्वास्थ्यमा चाहिँ बढी पहुँच होस् भनेर यो अहिले छुटिएको बजेटबाट त्यसलाई कार्यान्वयन गर्नतर्फ म लाग्नेछु। र म वर्ष अब म यताबाट गइसकेपछि पर्सि सोमबार मन्त्रालय जान्छु र म बजेटको चाहिँ यो कार्यान्वयन गर्नतर्फ एउटा हरेक चाहिँ एउटा सेड्युल बनाउनेछु। र म मन्त्रालयको सचिवज्यू कर्मचारीहरूसँग बसेर कुन कुन मन्त्रालय कुन कुन महिनामा कुन कुन कार्यक्रम हामीले गर्ने, त्यो बजेटलाई कसरी कार्यान्वयन गर्ने, बजेट कार्यान्वयन गर्नलाई समस्याहरू के के छन् र अस्पतालहरूको समस्याहरू के के छ। कतिपय ठाउँमा चाहिँ दक्ष चिकित्सकहरू नभएको कारणले गर्दाखेरि पनि बिरामीको चाप छ, तर दक्ष चिकित्सक नभएको कारणले गर्दाखेरि बिरामीहरू रिफर गरिराखेको अवस्था पनि मैले चाहिँ अध्ययनको क्रममा यो 3-4 दिनको चाहिँ बिचमा मैले चाहिँ बुझेको छु। त्यसै गरी कतिपय ठाउँमा चाहिँ कर्मचारी अभाव भएका छन्, कतिपय ठाउँमा अस्पताल छ, संरचनाहरू छन्, तर त्यो अलिकति अव्यवस्थित भइ नै भएको छ। कतिपय ठाउँमा चाहिँ त्यो अस्पताल व्यवस्थापन समितिकै पनि अलमल पनि सुनेको छु। कतिपय ठाउँमा चाहिँ कर्मचारीकैहरूको पनि मैले अलिकति खेलो फड्को पनि मैले सुनेको छु। त्यस्ता कर्मचारीहरूलाई मैले उहाँहरूलाई सम्झाउने बुझाउने काम म गर्छु। यदि त्यस्तै गरेर उहाँहरूले अलिकति अगाडि बढ्नु फर्दर चाहिँ मेरो कुरा सुनवाई भएन भने म फर्दर अरू स्टेप लिन पनि म तयार हुन्छु। म किनभने यो बागमती प्रदेश म रहन्जेल म निष्कलङ्क भएर म निस्कनेछु र म भक्तपुरको इज्जत राख्नेछु, भक्तपुरको मान र सम्मान राख्ने काम म गर्छु। म कुनै चाहिँ स्वार्थमा राख्दिनँ, म भोलि कुनै चाहिँ स्वार्थ लिप्त भएर म काम गर्दिनँ। भोलि त्यस्तो गऱ्यो भने सायद मैले गरेको भए आज म यो अवस्थामा पनि पुग्ने थिएन, किनभने मैले राजनीति गर्नु मेरो अझै पनि उमेरको हिसाबले धेरै वर्ष, 20औं वर्ष बाँकी छ। यो मेरो एउटा पहिलो दोस्रो खुड्किला मात्रै हो। अघि हाम्रो पुष्करजीले भने जस्तै अहिले मेरो यो खुड्किला मात्रै हो, अझ यो खुड्किला अझ मैले पार तर्नु छ र यो खुड्किलो पार तर्नको लागि म यो एउटा अहिले मेरो यो एउटा परीक्षण पनि हो र यो परीक्षणकै लागि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यूले मलाई अहिले अवसर दिनुभएको छ। यो अवसरलाई मैले अहिले चाहिँ यसलाई चाहिँ मैले क्यास गरेँ, म माथि जान्छु। यसलाई मैले क्यास गर्न सकिनँ, मेरो यतिमै म सीमित रहन्छु। त्यसकारण पनि म यो अवसरलाई क्यास गर्ने काम गर्छु र यो तपाईँहरूको चाहिँ सल्लाह सुझाव राय म एकदमै चाहिँ तपाईँहरूले मलाई भन्नुहोला, मलाई जुनसुकै बेला पनि मलाई फोन गर्नुहोला अथवा भेटेको बेला पनि भन्नुहोला। मेरा केही कमी कमजोरी म जानेर कहिले पनि म कमी कमजोरी गर्ने छैन। मेरो एउटा प्रतिबद्धता पनि म तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। भोलि कहीँ कतै कसैले चाहिँ मेरो बारेमा कुनै न्युजहरू लेख्ला, त्यो लेख्दाखेरि पनि एकचोटि मलाई सोधेर चाहिँ यस्तो यस्तो भएको छ के हो मन्त्रीज्यू भनेर तपाईँले मलाई सोधिदिनु भयो भने मबाट अन्जानमा पनि कहिलेकाहीँ भुल हुन सक्छ, किनभने मान्छे हो, सबै कुरा सर्वगुण सम्पन्न हुँदैन र कतिपय कुराहरू हामीलाई चाहिँ नि कर्मचारीबाट पनि ल यो गरिदिनु पर्यो हजुर मन्त्रीज्यू, नगरी हुँदैन भन्ने कुरा अगाडि बढाउनुहुन्छ। अनि त्यो बिना स्वार्थ काम गर्दाखेरि मन्त्रीहरूको नाम जोडिएको छ। हामीले देखेका छौँ धेरै मन्त्रीज्यूहरूलाई आज अख्तियारले पत्र काटेको छ, कतिपय मन्त्रीज्यूहरूलाई आज जनप्रतिनिधिहरूलाई अख्तियारले थुनेको छ, तर त्यो वातावरण मबाट हुने छैन। यो मेरो एउटा प्रतिबद्धता पनि छ। र अर्को कुरा चाहिँ त्यस्तो कहीँ कतै तपाईँले सुन्दाखेरि मलाई रातिको 12 बजे भए पनि तपाईँले फोन गर्नुहोस्, मलाई यस्तो यस्तो छ भने म त्यो सुधारिने छु, सुधार्ने काम पनि म गर्नेछु। यदि त्यस्तो निर्णय भइहाल्यो भने पनि त्यो निर्णय सच्याउने काम पनि म गर्छु। र अर्को कुरा, अस्ति मैले पहिलो बैठकमै क्यान्सर पीडितहरूको लागि अहिले 50,000 चाहिँ नि बागमती प्रदेश सरकारले सहयोग गर्दै आइराखेको थियो। म क्यान्सर अहिले अधिकांश चाहिँ बिरामीहरू अस्ति म क्यान्सर अस्पतालमा म चाहिँ मन्त्री हुनुभन्दा अगाडि झन्डै त्यहाँ 2 घन्टा म बसेको थिएँ। हाम्रो त्यहाँको चाहिँ मेसु बस्दाखेरि अधिकांश चाहिँ त्यहाँ अहिले क्यान्सर पीडितहरू त्यहाँ आउनुभएको छ। कतिपय चाहिँ त्यहाँ अहिले बेड पाएको छैन, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो किमो गर्नको लागि उहाँहरू लाइन बस्नुभएको छ। र यो अस्पताललाई पनि हामीले अझ चाहिँ यसलाई सुधार्नको लागि म लाग्नेछु। आज भक्तपुर, विशेष गरी भक्तपुर जिल्लामा 17वटा अस्पताल छ। सरकारी र निजी क्षेत्रमा 17वटा अस्पतालहरू सञ्चालन छन्। त्यो अस्पतालहरूलाई अब हामीले कहाँ कहाँ के के कुराको चाहिँ कमजोरी भएको छ, त्यो कमी कमजोरीलाई सुधार्नको लागि मैले सकेको सहयोग गर्नेछु र बागमती प्रदेशले सक्ने एउटा आर्थिक रूपले हुन्छ अथवा इको उपकरण दिएर हुन्छ त्यो, अथवा औषधिकै चाहिँ व्यवस्थापन गरेर हुन्छ, त्यो सुधार्नेतर्फ पनि म लाग्नेछु। र यति भन्दै जुन आजको यो कार्यक्रममा यहाँहरू सबैले, यहाँ चाहिँ विशेष गरी हाम्रो अध्यक्षज्यू, पत्रकार साथीहरू, समितिका पदाधिकारी एवं सदस्य साथीहरूले अस्ति म मन्त्रीमा नियुक्ति हुनासाथ उहाँले मलाई बधाई दिएर ल पहिलो कार्यक्रममै तपाईँ भक्तपुर आउनासाथ यहाँ गर्नुपर्छ है भन्नुभयो। मैले हस् भने र म अस्तिको दिन आएको थिएँ राति 11 बजे। हिजो दिनभरि नै म नुवाकोट गएँ, राति 11 बज्यो। अनि मैले नुवाकोटबाटै हाम्रो अध्यक्षज्यूलाई ल भोलि नै गरौँ यो कार्यक्रम, अलिकति सेड्युल टाइट छ, 1 घन्टाको लागि त्यहाँ म टाइम निकाल्छु, भोलि नै गरौँ भनेपछि अध्यक्षज्यूले पनि हतार हतारमा बेलुका 6 बजी मात्रै हाम्रो कुरा भएको थियो, उहाँले हतार हतारमा यो कार्यक्रम गर्नुभयो। नत्र भने हाम्रो सेड्युल भोलि आइतबार बिहान 8 बजेको थियो। आइतबार अर्को कार्यक्रम भएको कारणले गर्दा उहाँले यो समय मिलाउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन यो चाहिँ यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको छ। र एउटै कुरा, तपाईँ हामी सबै मिलेर यो काम, म एउटा व्यक्ति मात्रै हो, तपाईहरुको सहयोग र साथ पाएँ भने म इमान्दारिता साथ अझ म काम गर्नेछु। म कहिले पनि मेरो प्रत्येक मिनेट मिनेटको अहिले महत्त्व छ, प्रत्येक घन्टा घन्टाको मेरो महत्त्व छ। यो घन्टा घन्टा यो म मिनेट मिनेटको चाहिँ यो समयलाई म यसलाई अवसरको रूपमा लिनेछु र म हरेक क्षेत्रमा म सकेसम्म म आफै पुगेर त्यो समस्याहरू छ भने समाधान गर्नतर्फ म लाग्नेछु। यति भन्दै अब अरू समग्र विकास निर्माणको लागि पनि भक्तपुरलाई अगाडि बढाउनको लागि यहाँका पूर्वाधारहरू, बाटो, पुल, सामुदायिक भवन, विद्यालय, स्वास्थ्य चौकीहरू लगायत धेरै चाहिने अहिले अधुरा भएका योजनाहरू पुरा गर्नको लागि पनि मेरो मन्त्रालय अन्तर्गत नभए तापनि म लाग्नेछु। किनभने यसपालि मैले बागमती प्रदेश सरकारको जुन बजेट बनाउने सन्दर्भमा पार्टीले मलाई अवसर दिँदाखेरि मेरो निर्वाचन क्षेत्र जुन सूर्यविनायक नगरपालिका अझ भक्तपुर जिल्लामा पनि मैले बजेटहरू चाहिँ समावेश गरेको छु। अझ विशेष गरी सूर्यविनायक नगरपालिकामा 45 करोडको चाहिँ योजनाहरू परेका छन्। त्यहाँ खानेपानीका योजना परेका छन्, सिँचाइका योजना परेका छन्, बाटाका योजनाहरू परेका छन्, पुलका योजना परेका छन्, अझ केही योजनाहरू छुटिएका छन्। त्यो केही योजनाहरू विशेष गरी खानेपानीका दुई तीनवटा योजनाहरू छुटिएको छ, त्यसलाई पनि आगामी दिनमा म सम्बोधन गर्ने नै छु। र चाँगु नारायणमा पनि त्यहाँका चाहिँ मैले पार्टीको हाम्रो श्रद्धेय अध्यक्षज्यू, त्यहाँका नगर कमिटीको अध्यक्षज्यूसँग समन्वय गरेर, त्यहाँको उपमेयरज्यूसँग समन्वय गरेर मैले चाहिँ केही योजनाहरू त्यहाँ पनि सम्बोधन बजेटमा समावेश गरेको छु। अब यो कार्यान्वयन गर्नतर्फ म विशेष गरी नगरपालिका आदरणीय मेयर साहब, उपमेयरज्यू, त्यसै गरी वडाध्यक्षज्यूहरूसँग सल्लाह गरेर अब भदौबाटै त्यो बजेटलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ म लाग्नेछु। र हरेक कुरामा तपाईँ हामी सबै साथमा रहनेछौँ। म बिग्रिँदाखेरि भक्तपुर बिग्रिनेछ, म सप्रिँदाखेरि भक्तपुर सप्रिनेछ। म एउटा व्यक्ति होइन, आज तमाम भक्तपुरको नेतृत्व गरेको कारणले गर्दाखेरि मलाई यो सुधार्नको लागि मेरा कमी कमजोरीलाई तपाईँहरूले सल्लाह सुझाव दिएर सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।